आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवाहाङ राई यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय जीवन बिष्टज्यू हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बिचका संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
जय माटो, नमस्कार र नयाँ वर्षको धेरै धेरै शुभकामना छ सर तपाईँलाई।
विगतको वर्षलाई सम्झिन चाहनुहुँदाखेरि विशेष गरेर केही त्यस्ता भुल्न नसकिने केही कुराहरू छन् सर?
विगतका वर्षहरू भन्नुभयो चाहिँ वर्ष 2082 मात्रै भनेको भए पनि एउटा जवाब आउँथ्यो, तर विगतको वर्ष भन्ने बित्तिकै चाहिँ पुरै अनिष्ट लोदर लागेको साह्रो गाह्रो अप्ठ्यारोले एकसाथ मिलेर सल्लाह गरेर नै तपाईँको चाहिँ हमला गरेका वर्षहरू चाहिँ मैले पछिल्लो समय बिताइरहेको छु।
थुप्रै वर्षहरू
वर्ष 2078सम्म निकै स्वर्णिम तरिकाले अगाडि बढेको मान्छे अब चाहिँ ल है के गर्नुपर्छ भनेर निकै पत्रकारितामा रात दिन साँझ बिहान अझै त्यो तपाईँको उज्यालो अँध्यारो नभनिकन लागेको मान्छे 78 पछाडि जब 79 लाग्यो, 79देखि चाहिँ यस्तै समस्याहरूको चपेटामा वर्ष 2082सम्म बित्यो। 83मा त्यो नदोहोरियोस् भनेर मभन्दा माथि रहेको भगवान् हो कि ईश्वर हो कि अल्लाह हो कि होइन, सुन्निमा पारुवाङ हो कि होइन युमा हो, उहाँ जोसुकै हुनुहुन्छ, परमेश्वर जोसुकै हुनुहुन्छ, उहाँहरू सबैलाई भन्न एउटै चाहन्छु कि अब चाहिँ सकेसम्म ती दिनहरूको सामना गर्न नपाए हुन्थ्यो। सुगम पोखरेलको गीत जस्तै फेरि त्यो दिन सम्झन चाहन्न भन्न पाए हुन्थ्यो भन्ने छ हजुर।
विशेष तपाईँको जीवनकालको लामो समय पश्चात पत्रकारितालाई पूर्ण रूपमा बिट मारेर तपाईँ 82को लगभग लगभग अन्तिम अन्तिममा श्रम संस्कृति पार्टीबाट सक्रिय रूपमा राजनीतिमा उदाउनु पर्ने अवस्था पनि आयो।
बिट मारियो।
सम्झिनुहुन्छ अहिले? आउनै पर्ने केही कारणहरू छ?
सम्झिन्छु। श्रम संस्कृति पार्टीमा आइसके पश्चात जुन प्रकारको उभार, जुन प्रकारको माया म प्रतिको साथीभाइ तथा इष्टमित्रहरूको रुझान होइन, त्यो नयाँ किसिमका साथी अनि नयाँ किसिमका समर्थकहरू प्राप्त गरिरहँदा उहाँहरूले जुन प्रकारको विश्वास र त्यो प्रकारको समीप्यता राखिदिँदा अब यसलाई चाहिँ आजीवन सधैँभरि यसको कदर गर्न सकिरहौँ होइन, यसको चाहिँ सदैव सम्मान गर्न सकिरहौँ, यसलाई कहिले पनि मान मर्यादा गर्नुपर्ने स्थिति नआओस् भन्ने कुरामा म बडो सचेत छु। पुराना साथीभाइहरू धेरै गुमाउनु पनि पर्यो, तैँले बाटो बिराइस् होइन, अर्का साम्पाङको पछि लागिस्, के देखेर गइस् भन्नेहरू पनि धेरै पाएँ र मैले धेरै ठाउँमा भनेको पनि छु। अब त मेरा दर्शकहरूलाई पनि सुन्दा सुन्दा तपाईँको चाहिँ थोत्रो पुरानो पनि भइसक्यो होला। बाटो बिराएकै हो, किनभने बाटोमा चाहिँ ठुला ठुला महल चिल्ला सडकहरू मात्रै हुँदो रहेछन्। हाम्रो नेपाल चाहिँ एउटा यस्तो देश रहेछ कि जो बाटोभन्दा बाहिर पनि यदि बाटो बिराएर छिर्ने हो भने त्यहाँ पनि घरहरू रहेछन्, त्यहाँ पनि दुःख रहेछन्, त्यहाँ राज्यले नदेखेका धेरै मानिसहरू पनि बस्दा रहेछन्।
रचन।
हो, तिनीहरूलाई भेट्ने र देख्ने, उहाँहरूसँग नजिक हुने, त्यो सामीप्यता बढाउने काम कम्तीमा त्यो पाइएको छ। ए यस्तो रहेछ है जनताको दुःख भनेर बुझ्न पाइएको छ र श्रम संस्कृति मार्फत भोलिको दिनमा त्यसलाई सम्बोधन गर्न सकिन्छ, ठाउँमा पुगेर ती मानिसहरूको आवाजलाई सम्बोधन गर्न पाइन्छ भन्ने कुरामा विश्वस्त भएर त्यसैको लागि अहिले अहोरात्र सोच्ने काम, व्यवहारमा गर्ने काम, त्यसलाई पुरा गर्नको निम्ति अघि बढ्ने काम भइरहेछ हजुर।
विशेष गरेर तपाईँको पुरानो त्यो जुन किसिमको पत्रकारिताको जीवनलाई हेर्ने हो भने अलिक धेरै ताली नै तपाईँ प्राप्त गर्नुहुन्थ्यो। पछिल्लो समयमा तपाईँ जसरी राजनीतिमा आउनुभयो तालीभन्दा ज्यादा अहिले गाली छ तपाईँलाई, के लाग्छ सर?
हजुर, यो बडो मजा पनि आइरहेछ, किन भन्दाखेरि अब त यस्तो भइसक्यो कि साथीहरूले मामु चबाट गाली गरिदिनु भएन भने चाहिँ कता कता के मिलेन कि जस्तो लाग्छ। जुन प्रकारको गाली उहाँहरूले गरिराख्नु भएको छ यसलाई म स्वागतै गर्छु, मजा नै आइरहेको छ। पत्रकारितामा हुँदा हो केही समर्थनहरू थिए, मायाहरू थिए, सद्भावहरू थिए, त्यो गुमाउँदै गर्दा अर्को जिम्मेवारीको पाटो पनि त प्राप्त भएको छ नि त। पत्रकारिता मार्फत मैले कमाएका केही साथीहरू मैले गुमाएँ, स्वाभाविक हो, तर यहाँनिर थप जिम्मेवारी सहितको माया त प्राप्त गरेको छु नि त, म यसमा खुसी छु हजुर।
हजुर। जसरी सर पछिल्लो समयमा रास्वपाका भनौँ न जति पनि मन्त्रीहरू, विशेष गरेर प्रधानमन्त्रीदेखि रास्वपाका थुप्रै माननीयज्यूहरूको सम्पत्ति सार्वजनिक गरियो, त्यस पछाडिको एउटा माहौल चाहिँ यसरी तातियो कि सामाजिक सञ्जालमा एउटा फोटो सुत्दाखेरि पनि हेर्ने हो भने सुनै लगाएको देखिन्छ। यो स्वर्णयुग, यो स्वर्णिम सरकार भनेर पनि कतिले उपमा दिएको छन्, यसलाई कसरी हेर्नुहुन्छ सर?
होइन, मलाई अचम्म लाग्छ कि बालेन शाहले सम्पत्ति कमाउन नपाउनु, सुदन गुरुङले सम्पत्ति जोड्न नपाउनु, ए अहिले सामाजिक सञ्जालमा हेर त उहाँहरूको चाहिँ देशको सामान्य प्रधानमन्त्रीज्यूको पुरै सुनै सुन चाहिँ लुगा लगाएको जस्तो बनाएर व्यङ्ग्य गरेर साह्रो गाह्रो अप्ठ्यारोमा पार्ने, होइन, अनेक तरिकाले तपाईँको हुर्मत लिने काम भइरहेको छ।
स्वर्णिम मन्त्रीमण्डल भनेर।
यो चाहिँ आफैमा मलाई गलत हो भन्ने लाग्छ। हिजोका नेताहरू चाहिँ चप्पल पड्काउँदै सत्तासम्म पुगेर भत्ता खाएर मैमत्ता गरे, तर अहिलेका मन्त्रीहरू, अहिलेका नेताहरू भनेको त आफैले मेहनतले जोडेर कमाएर जमाएर आएको हुन्। अब त यिनीहरूले भ्रष्टाचार गर्दैनन् नि त, यिनीहरूलाई पैसाको त मतलबै छैन नि त भनेर चाहिँ साथीहरूले भनिराख्नु भएको छ। यो कुरो सही हो, सुदन गुरुङले सम्पत्ति कमाउन पाउनुपर्छ उहाँले मेहनत गरेर, बालेन्द्र शाहले तपाईँको चाहिँ आफ्नो कन्टेन्ट बेचेर उहाँले पैसा कमाउनु भयो, कमाउन पाउनुपर्छ।
हजुर हजुर। हजुर हजुर।
यहाँ डाँडे भएर धारे हात लगाएर तपाईँको रिस राग राखेर हुँदैन। कमाउनेले कमायो, कमाउन नसक्नेले के हो त्यो भनेर यहाँबाट प्रश्न गरेर हुँदैन। सम्पत्ति देखाउँदा पनि सुख नपाउने, सम्पत्ति लुकाउँदा पनि सुख नपाउने, यो स्थितिको अन्त्य हुनुपर्छ। तर यति भनिरहँदा प्रश्न चाहिँ के गर्नुपर्छ भने के बालेन्द्र शाहको फेसबुकबाट त्यत्रो पैसा आयो त, अब यसलाई तपाईँको चाहिँ सही ढङ्गबाट खोज्न सक्ने त्यो संयन्त्र यो राज्यसँग छ कि छैन त? उनको फेसबुक मोनिटाइजेसन त भर्खरै मात्र भएको, जेनजी आन्दोलन आसपास भएको 2-4 महिना अगाडि, अनि यो आसपासमा यो पिरियडमा यति धेरै फेसबुकबाट पैसा आउँछ त भनेर फेसबुकमै काम गर्दै गरेका साथीलाई त थाहा छ। बालेन्द्र शाहको लगभग 5-6 लाख तपाईँको सब्सक्राइबर भएको र उनले जति भिडियो हालेको छन् हो त्यति भिडियोबाट के यत्तिका धेरै पैसा युट्युबबाट आउन सम्भव छ त? तपाईँ पनि युट्युबमा काम गरेको मान्छे, म पनि रात दिन उज्यालो अँध्यारो साँझ बिहान केही नभनिकन 5-7 वर्षसम्म युट्युबमा काम गरेर आएको मान्छे हो। कति कमाइ हुन्छ भनेर हामीलाई थाहा छैन, थाहा छ नि। इन्स्टाग्राम त मैले चलाएको छैन, तर के 1 करोड 46 लाखभन्दा ज्यादा पैसा आउन सम्भव छ त? यदि त्यो पैसा चाहिँ सबै सामाजिक सञ्जालबाट आएको हो भने के बालेन्द्र शाहले कहिले पनि खर्चै गर्नु भएन त? अनि यतिको धेरै पैसा आउन सम्भव छ त भनेर प्रश्न चाहिँ गर्नुपर्छ। एउटा कुरा प्रश्न गर्नै पर्छ, त्यो काहीँ कतैबाट सम्भव देखिँदैन। यदि सम्भव देखिन्छ भनेदेखि ठिक छ, तर बालेन्द्र शाहको यो जुन प्रकारको कमाइ छ कुनै डारे भएको होइन, रिस राग गरेको होइन, कतै जेनजी आन्दोलन पश्चात बाह्य शक्तिबाट कुनै त्यस्तो संयन्त्र मार्फत होइन, यो कन्टेन्ट मार्फत बालेन्द्र शाहलाई दिनुपर्ने भुक्तानी त यो मार्फत दिइएन, कुनै कालो धनलाई यो माध्यमबाट सेतो त बनाइएन। जसरी फेसबुकले जब जेनजी आन्दोलन भयो, तपाईँ काटमारको स्थिति भयो, हुल्दुङ्गा भयो, त्यसपछि नेपालमा ठ्याक्कै फेसबुक मोनिटाइजेसन गरिदियो, मोनिटाइजको सुविधा दियो भन्दा यहाँ जसले भूमिका खेले, जेनजी आन्दोलनमा जो नजिक भएर काम गरे, यी काम गर्ने मान्छेहरूको भुक्तानी कतै यो माध्यमबाट त भएन भनेर आशंका गर्ने कि नगर्ने हो भनेर मैले ठोकुवा गरेको छैन। एउटा लोकतान्त्रिक अधिकारको अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरेर आशंका व्यक्त गरेको। अनि सुदन गुरुङले पैसा कमाउन नपाउनु, सुदन गुरुङले पैसा कमाउन नपाउनु, बडा मेहनत गरेर यो 35-36 वर्षको उमेरमा सुदन गुरुङले जसरी पैसा कमाए नि, रात दिन मेहनत गरेर काम गर्ने व्यापारीले पनि त्यो लेभलको चाहिँ पैसा कमाउन सम्भव नहुनु, अनि अभियान चलाएर हिँड्ने समाजसेवा गर्दा नै त्यसरी यत्रो धेरै तपाईँको चाहिँ सम्पत्ति कमाउन सकिन्छ भने गृहमन्त्री सुदन गुरुङज्यूले यो आइडिया त हाम्रा युवा साथीहरूलाई पनि दिनु पर्यो नि त, अरूलाई पनि दिनु पर्यो नि त। यो सम्भव छ?
तपाईँले भन्नु खोज्नु भएको चाहिँ सरसर्ती आम जनताले यसरी बुझुन् कि सर पैसा कमाउन पाइन्छ तर कसरी कमायो भन्ने प्रश्न चाहिँ छ होइन?
होइन, यो सङ्ख्याको सुविधा लिने कि नलिने, यही तरिकाले हो भनेदेखि त जसरी सुदन गुरुङज्यूले 35-36 वर्षमा यसरी पैसा कमाउनु भएको छ, बालेन्द्र शाहजीले 36 वर्षको उमेरमा यतिका धेरै सम्पत्ति कमाउनु भएको छ, यही पाराले अगाडि बढ्ने हो भनेदेखि त यो तपाईँको अभियान चलाएर आएका मान्छेहरूको यो स्थितिमा कमाइ हुन्छ भनेदेखि त डोनाल्ड ट्रम्पको उमेरमा त यिनीहरूले त डोनाल्ड ट्रम्पलाई त उछिन्ने रहेछन्, बिल गेट्सलाई त यिनीहरूले तपाईँको उछिन्ने रहेछन्, अम्बानीहरू त तपाईँको मात खाने रहेछन्। हो, यो आइडिया त नेपाली जनतालाई दिनु पर्यो नि। अब यो भनेर त उहाँ कमेन्ट लेख्न सुरु गरिसके साथीहरूले, मलाई के भन्दैछन् भने त्यहाँ कमेन्टमा, ए डाँडे आरिस गर्छस् तपाईँले चाहिँ, तैँले कमाउन सकिनस् अनि यस्तो गर्छस् भनेर उहाँहरूले भन्नुहुन्छ। स्वाभाविक हो, भन्न पाइयो, तर उहाँहरूले भनिरहँदा मैले भनेका यी प्रश्नहरू पनि गर्न पाइयो होइन, यो आइडिया अरूलाई पनि सिकाइदिनु पर्यो। अनि अर्को कुरा छुटाउनै नहुने कुरा के हो भने मेरो देशका गृहमन्त्री प्रधानमन्त्रीहरूले आज यो उमेरमा जुन प्रकारको पैसा कमाएका छन्, जुन सम्पत्ति कमाएका छन्, ठिक छ, सल्युट छ, राम्रो कुरा हो। तर एउटा कुरा हामी बडो प्र्याक्टिकल भएर सोचौँ त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, स्वार्थको द्वन्द्व हुने प्रकारको काम गर्नु हुँदैन भनेर हामी भन्छौँ नि राजनीतिमा, त्यो त देखियो। उदाहरणका लागि मेरो कुनै निजी ब्याङ्कमा 1 लाख किता सेयर छ, म प्रधानमन्त्री भएँ, जीवन बिष्ट प्रधानमन्त्री भयो, उसको चाहिँ एउटा निजी ब्याङ्कमा 1 लाख किता सेयर छ भनेदेखि अब म प्रधानमन्त्री भइरहँदा मैले मेरो सरकारी ब्याङ्कलाई अगाडि बढाउनको लागि काम गर्छु कि मेरो 1 लाख किता सेयर भएको त्यो मेरो निजी ब्याङ्कलाई चाहिँ अगाडि बढाउनको लागि म काम गर्छु? यो कुरा त सोच्नुपर्ने होला नि त। म अर्थमन्त्री भएँ, म अर्थमन्त्री भइरहँदा यो देशको तपाईँको चाहिँ सार्वजनिक सरकारी सङ्घ संस्थाहरूलाई अगाडि बढाउनको लागि, त्यसको विकासको लागि काम गर्छु कि मेरो 1 लाख 2 लाख कित्ता भएको निजी संस्थानहरूलाई चाहिँ अगाडि बढाउनको लागि मैले नीति बनाउँछु त? उदाहरणको लागि यो गरिब भएका व्यक्तिहरू जो सरकारी विद्यालयमा पढ्नुपर्ने बाध्यता छ, हामी गरिब गुरुवाहरू, हामीले त ब्रिज कोर्स त तपाईँको एसईई पास गरिसकेपछि त लिँदैनौँ। कहाँनिर काकाको ग्यारेज छ, कसको मोटरसाइकल छ, त्यहाँ रेन्ज घुमाउन टायर खोल्नतर्फ हामी चाहिँ त्यो 2-3 महिनाको समय सदुपयोग गर्छौँ, किनकि कमाएर खानुपर्ने छ। धनीमनीका छोराछोरी जो निजी विद्यालयमा पढ्छन् र विदेश जानको लागि सक्छन्, ती व्यक्तिहरू चाहिँ ब्रिज कोर्स लिएर पढ्ने हो नि त त्यो 2-3 महिना। त्यही भएर यो असन्तुलनलाई हटाउनका लागि भन्दै बालेन्द्र सरकारले ब्रिज कोष हटाउने निर्णय त गर्यो, तर स्वार्थको द्वन्द्व हाबी हुन्छ भने जस्तै एक हप्ता पनि नहुँदैकन त्यो सूचना चाहिँ वेबसाइटबाट हटाए। किन त भन्दा रास्वपाका व्यापारीहरू रोइ कराइकन, हे बालेन सरकार हजुर, हाम्रो त कमाइ गर्ने बाटो नै यही ब्रिज कोष हो, हामीले खाने नै यही ब्रिज कोष हो, हामीले त हाम्रो चाहिँ शिक्षा संस्थामा त हाम्रो निजी शिक्षण संस्थामा यति धेरै तपाईँको लगानी गरेका छौँ, हामी त टाट पल्टिन्छौँ भनेपछि त केही नबोली रातारात सूचना हटायो नि त। हो, यस्तै हुन्छ। यदि निजी कम्पनीहरूमा चाहिँ मन्त्री प्रधानमन्त्रीहरूको लाखौँ करोडौँको तपाईँको सेयर त्यहाँनिर भयो भने सरकारी संस्थानहरूलाई घटाइछ। उदाहरणको लागि मेरो देशको प्रधानमन्त्री या त गृहमन्त्रीको एनसेल भन्ने एउटा कम्पनीमा 2 लाख कित्ता सेयर छ। 2 लाख कित्ता सेयर छ भने एनटिसी त सरकारी संस्थान हो नि त, निजी पनि भलै त्यहाँ अलिअलि सहभागी छ, त्यसरी चलेको छ।
हजुर हजुर हजुर।
अनि एनटिसीलाई अगाडि बढाउनको लागि त, नेपाल टेलिकमलाई अगाडि बढाउनको लागि त हामी सोच्छौँ र आफ्नो चाहिँ तपाईँको 2 लाख कित्ता सेयर भएको एनसेललाई डुबाउने अनि सरकारी एनटिसीलाई अगाडि बढाउनको लागि सोच्छौँ त? सोच्दैनौँ नि त, सोच्दै सोच्दैनौँ। भन्दा यो भएको हिसाबले चाहिँ स्वार्थको द्वन्द्व हाबी पो हुने हो कि गरिब गुरुवाहरू चाहिँ वास्तवमै अब यो देशमा अपहेलित भएर निकै तल्लो दर्जाको स्थितिमा बाँच्नुपर्ने अवस्था पो आउने हो कि? हाहोको भरमा यसो पत्रिकाको हेडलाइन देखाउनको लागि अहिले जसरी तपाईँको छ नि धरानमा यहाँ कुनै टोलमा 4 जना राति चाहिँ दुले चोरहरूलाई पक्रियो भनेदेखि समाचार बनाउनुहुन्छ तपाईँहरूले कि बालेन सरकार एक्सनमा धरानको फलानु टोलमा रातारात पक्रिए 4 जना टोले चोर भनेर बनाउनुहुन्छ नि त। हो, यस्तै मजै मजामा पो यो 5 वर्ष बित्ने हो कि भन्ने चिन्ता हो। यद्यपि बालेन्द्र शाह, सुदन गुरुङ जे जति हुनुहुन्छ उहाँहरू सबैले सम्पत्ति कमाउनु पाउनुहुन्छ, यसमा रिस डाह गर्न हुँदैन। तर जसरी सुदन गुरुङज्यूले भन्नुभयो गरिब भएर जन्मनु अपराध होइन, तर गरिबै भएर मर्नु चाहिँ अपराध हो भन्नुभयो नि। खोइ उहाँले के खाएर लेख्नुभयो कि केही नसोची पो लेख्नुभयो कि? उसो भए त यो देशमा 50 लाख इमान्दार हाम्रा नेपाली दाजुभाइहरू खाडीमा पसिना बगाउन बाध्य हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरू गरिब परिवारमा जन्मनुभयो, उहाँका परिवारहरू आज सरकारी अस्पतालको सेवा नपाएर उपचार गराउन नसकेर ठुला रोगहरू लाग्दा मर्नुपर्ने अवस्था छ। के उनीहरू सबैजनाले अपराध गरेका थिए त? इमान्दारितापूर्वक उनीहरू चाहिँ मेहनत गरे धनी हुन सकेनन्। यदि धनी हुने बाटो चाहिँ बारबारा फाउन्डेसनको सदस्यता लिँदा हुन्छ भने हामी पनि लिन तयार छौँ, हामी पनि अभियान चलाउन तयार छौँ। तर सामाजिक सञ्जालबाट पैसा कमाउनु यो कमायो भनेर जुन भनिएको छ यो चाहिँ शङ्कास्पद छ। हामीले पनि सामाजिक सञ्जालमा काम गरेको अनुभव छ, त्यो अलिकति असम्भव जस्तो लाग्छ। अब यति भन्दै रातारात तपाईँको राष्ट्रको तपाईँको होइन यस्तो महँगोमा तेल खर्च गरेर प्रहरीलाई दुःख दिने काम, म बसेको रुमसम्म पठाउने काम चाहिँ नगरियोस्। बरु मलाई एकपल्ट फोन गरियोस् या त मिस कल मात्रै गर्दा पनि हुन्छ, म आफै आएर स्पष्टीकरण दिन तयार छु। यति बोल्दा यदि कारबाही हुन्छ भने, किनभने यहाँ त डर छ क्या, जुनसुकै पनि कारबाही हुनसक्छ। आफू चाहिँ छाडा बोलेर मामु चबाट बोलेर यो पनि एउटा र्यापको संस्कृति हो भनेर देशको कार्यकारिणी पदमा पुगे। हिजो त्यही केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई होइन यो हाम्रो नेपाल हाम्रो सान केपी ओली डटडटको बान भन्दा चाहिँ ताली बजायो उनीहरूले। आज यसो सत्तामा पुगेको बेला एउटा 5 थरको युट्युबरले के छाडा बोलेको थियो, कोराप छ्याप गरेर समातेर लगेर तुरुङमा हालेछन्। म फेरि छाडा बोल्नेको समर्थन गरिरहेको छैन, कारबाही गर्नुपर्छ, देशको सम्माननीय होइन महामहिम जस्ता यस्ता पदहरूको गरिमा राख्नुपर्छ, छाडा बोल्नेलाई कारबाही हुनैपर्छ। तर हिजो आफू कुन बाटोबाट आइयो भनेर चाहिँ बिर्सन मिल्दैन कि भनेर चाहिँ भन्छु है म।
समीक्षा गर्नुपर्छ अब जीवन सर, विशेष गरेर तपाईँहरूको पार्टी अध्यक्षज्यूले पनि स्ट्याटसमा एउटा कुरा लेख्नु भएको छ, भले तपाईँको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ कि हुनुहुन्छ, त्यही भएर पनि मैले तपाईँमाथि यो प्रश्न गरेँ। उहाँले लेख्नुभएको स्ट्याटस तपाईँले पनि हेर्नु भएको छ नि, राजनीतिक बिचौलियाका कारण विशेष गरेर एक हुन सकेनौँ भनेर यो वर्तमान प्रधानमन्त्री बालेन शाहज्यूलाई भन्नुभयो कि या उहाँहरू बिचको कुरालाई जोड्न खोज्नु भएको हो कि या पछिल्लो समयमा अत्यन्त धेरै चर्चामा आउनुभएको श्रम संस्कृति पार्टीलाई पनि आफ्नो तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री आदरणीय माननीय सुदन किराँतीज्यूलाई भन्नुभएको, यो के लाग्छ सर?
होइन, हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ चाहिँ एकल काँटे एक्लै वीर तपाईँको चाहिँ हुडर छ भनेर धेरै साथीहरूले यो कसैसँग पनि मिल्दैन भनेर चाहिँ एउटा भाष्य स्थापित गर्नमा एउटा ठुलो शक्ति लागि परेको छ। हर्क साम्पाङ जस्तो पोजिटिभ र आफू मात्र होइन सबैलाई सँगै राखेर मिलेर चाहिँ अगाडि जानुपर्छ भन्ने नेता मैले चाहिँ देखेको छैन। हातेमालो गर्ने प्रयास उहाँले विगतमा सबैसँग गरेकै हो होइन, तर राजनीतिक बिचौला जो चाहिँ तपाईँको बिचबाट यो मिलाउनेहरूले पनि आफ्नो भागभन्डा खोज्ने होइन, मेरो चाहिँ यही हुनुपर्छ भनेर आफ्नो मेरो गोरुको 12 टक्का भन्ने जस्ता चाहिँ आफ्ना मागहरू अघि सार्ने, अब यस्ता सबै कुराहरू यी चाहिँ तपाईँका राजनीति विषयहरू, यी आन्तरिक चाहिँ पार्टी पुनर्गठनका कुराहरू, समायोजनका कुराहरू, मिल्ने र मिलाउने कुराहरू सबै मिडियामा छरपष्ट भन्न त सकिन्न। यद्यपि भन्न मिल्ने जति भन्नुपर्दा चाहिँ हर्क साम्पाङज्यूले सबैसँग सहकार्य गर्ने, सहमति गरेर अगाडि बढ्ने, यो देशलाई चाहिँ चाँडोभन्दा चाँडो एउटा विकासको एउटा बिन्दुसम्म पुर्याउने होइन, हाम्रो सांस्कृतिक जुन प्रकारको चाहिँ सम्बन्धहरू छ त्यसलाई चाहिँ ठोस रूपमा अगाडि बढाउने, बिग्रेका समस्याहरूलाई बनाउँदै जाने भनेर चाहिँ उहाँको प्रिन्सिपलै त्यही हो, उहाँको सिद्धान्तै त्यही हो। तर बिचमा आउने व्यक्तिहरूले चाहिँ विभिन्न स्वार्थका कार्यक्रमहरू ल्याइदिने, आफ्ना मागहरू राख्ने, मिल्ने त मिल्ने तर उनीहरूमा गएर चाहिँ हाम्रो आफ्नो अस्तित्व नै समाप्त गरिदिनु पर्ने भन्ने जस्ता मागहरूले गर्दा अहिले केही त्यस्ता चाहिँ ब्रेक लागिरहेका होइन, अल्पविराम चिन्हहरू प्रयोग गरिराख्नु परेको अवस्था छ। यद्यपि यो सदाको लागि हुँदैन, ढिलो चाँडो कुरा बुझिनेछ, हाम्रो अध्यक्षज्यूले देख्नुभएका सपनाहरू पुरा हुनेछन्, ढुक्क रहनुहोस्।
त्यो कुनै पनि विशेष कुनै
कुनै मैले पात्र इङ्गित गर्न चाहिनँ, सुदन किराँती या त बालेन्द्र शाहलाई नै सम्झेर श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ राजनीतिक बिचौलियाहरूले गर्दा चाहिँ हामीलाई मिल्न दिएनन् भनेर एउटा विशेष पात्रको सन्दर्भमा भन्नु खोज्नु भएको होइन। श्रद्धेय अध्यक्ष हर्क साम्पाङ यो देशका सबै पोजिटिभ शक्तिहरूसँग चाहिँ मिलेर सहकार्य गरेर सहमतिका साथ अगाडि बढेर देशलाई एउटा चाँडोभन्दा चाँडो एउटा बिन्दुसम्म पुर्याउनुपर्छ, विकासको त्यो तहसम्म लानुपर्छ, एउटा शान्तिपूर्ण ढङ्गबाट नै अगाडि बढ्नुपर्छ, अराजक चाहिँ हाम्रा जे जति तत्त्वहरू छन् त्यसलाई समाप्त गर्नुपर्छ भन्ने उहाँको ध्येय सदैव हुँदै नै हो। अब यसलाई अगाडि बढाउने क्रममा केही त्यस्ता तत्त्वहरूले आर्गुमेन्ट गरिसके पछाडि आफ्ना मागहरू मेरो गोरुको 12 टक्का भनेर जो राजनीतिक चरित्रभन्दा बाहिर छन् भागबन्डाका कुराहरू बिचमा आइसके पश्चात र हाम्रै अस्तित्व समाप्त भएर चाहिँ उनीहरूको अस्तित्वमा हामी चाहिँ तपाईँको हराउनु पर्ने स्थिति आएको हुनाले उहाँले यो लेख्नुभएको हो भन्ने लाग्छ। यद्यपि ढिलो चाँडो हाम्रा सपनाहरू पुरा हुन्छन्, हामी कुनै प्रकारको आर्गुमेन्ट र कुनै प्रकारका माग जो व्यक्तिगत स्वार्थ एउटा समूह स्वार्थ भएर आउँछ त्यस्ता मागहरू हामी स्वीकार्दैनौँ पनि, हामी राख्दैनौँ पनि। हामी त विन विनको सिचुएसनमा विश्वास गर्छौँ सबैको, त्यो भन्न चाहन्छु।
तर यदि उहाँ आफैले पनि त्यो कुरा महसुस गरेर लेख्नु भएको हिसाबले चाहिँ के लाग्छ भने हिजोको दिनमा रवि लामिछानेज्यू जेलबाट निस्किनु पूर्व नै वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहज्यू, कुलमान घिसिङज्यू, उहाँ लगायत केही मिलेर पार्टी खोलेर चुनावमा होमिनु भएको भए त यो दुई तिहाई त फेरि त्यतापट्टि जाने थिएछ। हिजो चाहिँ मिल्न नसक्ने अनि आज चाहिँ त्यो कुरा गर्ने भन्ने पनि एक जमात छ, के भन्नुहुन्छ?
होइन, हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने देवाङ सर, घरमा बसेर 32 इन्चको कलर टिभीमा विश्वकप फुटबल हेर्ने अनि मेसीलाई सिकाउने के यताबाट ठट यता साइडबाट हानेको भए लाग्थ्यो, कस्तो मिस गर्यो यार भनेर चुक चुक गर्दै तपाईँको पोटेटो चिप्स खाँदै घरमा बस्ने पलेटी कसेर होइन, तपाईँको त्यो खालको हाम्रो संस्कार हो क्या। रोनाल्डोले त्यहाँबाट छिराउनु पर्थ्यो, कस्तो मिस्टेक गर्यो यार, खत्तम गरिहाल्यो नि भन्ने हाम्रो समाज हो। ताकि ऊ चाहिँ तपाईँको वडा स्तरीय पनि फुटबल खेलेको छैन, फुटबलको उसले पुरा नियम पनि जान्दैन, देखेको एउटा गोलो भकुन्डो छ, दुई चारवटा तपाईँको रेखाको बारेमा जान्दछ, आउट भएको चिन्दछ, भित्र गोल भएको भनेर उसले गोल भनेर चाहिँ गोल भन्न जान्दछ, पोस्टमा गोल छिरेको अवस्थामा गोल भन्न जान्दछ, दुईवटा रातो र पहेँलो या त रातो र सेतो टिमलाई चिन्छ, दुई चारवटा खेलाडीको नाम भन्न जान्दछ। त्यति नै आधारमा घरमा बसेर विश्वचर्चित खेलाडीहरूलाई यसरी हान्नु पर्थ्यो भनेर सिकाउने अब समाजको बारेमा म के कुरा गरौँ त्यस्ता व्यक्तित्वहरूको बारेमा, किनभने अब यो हुन्थ्यो त्यो हुन्थ्यो भनेर कुनै तपाईँको घटना घटिसकेको विषयलाई समाचार पढिसकेर विश्लेषण गर्ने म सुरेन्द्र केसी पनि होइन, त्यस्तालाई राजनीतिक विश्लेषक पनि भनिँदैन। राजनीतिक विश्लेषक त त्यो हो जसले अब हुने सम्भावित घटनाहरूलाई आजका विभिन्न यो देखिएका कार्यक्रमहरूलाई हेरेर भोलिको प्रक्षेपण गर्न सक्ने चाहिँ राजनीतिक विश्लेषकको त्यो प्रकारको ताकत र सामर्थ्य आजको अवस्थामा म भित्र बनिसकेको छ भन्ने मलाई लाग्दैन। किनभने मैले पढ्न, जान्न, बुझ्न धेरै बाँकी छ। म एउटा लाइनबाट आएको, यद्यपि त्यो लाइन चाहिँ यो राजनीति लगायतका अन्य सबै क्षेत्रसँग नजिक त हुन्छ, तर पूर्ण रूपले जानकार त हुँदैन नि त।
हजुर हजुर।
भन्दा मैले यसमा धैर्य राख्नुपर्छ। अहिले नै मैले यसमा यो नै भनेर बोल्नु हतार हुन्छ। हजुर।
अब तपाईँहरूको पार्टीले पनि राम्रा कामलाई सहयोग गरेर जाने निश्चित देखिन्छ। अझै पोजिटिभ त पछिल्लो समयमा उपसभामुखको विषयलाई लिएर पनि कतिले हेरेका छन्, त्यो पनि एउटा कारण हुनसक्छ कि भन्ने कतिले आकलन गर्छन् र गर्दा त्यो अस्वाभाविक पनि नहोला, तर उपसभामुख भइसकेपछि भलै श्रम संस्कृति पार्टीकै त नहोला, पछिल्लो समयमा पुनः उपसभामुखको कार्यकाल सकिएपछि पुनः उहाँ पार्टीमै आउनुहुनेछ। जसै राष्ट्रपति भए पश्चात पनि पार्टीको रहँदैन। तर पनि निकै राम्रो मित्रता श्रम संस्कृति पार्टी र रास्वपाको हुनेछ, होइन सर?
देवाङ सर, तपाईँले यति राम्रो प्रश्न गर्नुभयो कि हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङलाई अहिले सामाजिक सञ्जालमा दुईटा जिब्रो चाहिँ आहा गरेर मुखबाट निस्केको जस्तो बनाएर निकै नै बेइज्जत गर्ने काम भइराखिएको छ कि उपसभामुख दिएपछि त हर्क साम्पाङको पनि बोली फेरियो, यो त दुई जिब्रे रहेछ भनेर भनिरहेको छ। म चाहिँ के भन्छु भने यो उपसभामुख हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दया माया गरेर निगाह बक्सेको कुरो होइन। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो राजनीतिक चरित्र बचाउनको लागि उनीहरूले आफ्नो स्वार्थको लागि हामीलाई उपसभामुख दिएको हो भन्ने मलाई लाग्छ। किनभने पुरानै तिनै तपाईँको कङ्ग्रेस, एमाले र माओवादीलाई, अहिलेको नेकपालाई यदि उपसभामुख दिएको भए जेनजीहरूले विरोध गर्थे। जेनजीको जगमा प्राप्त भएको यो उपलब्धिलाई फेरि तिनै पुराना राजनीतिक दलहरूमा लगेर मिसायो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ एउटा बमन्डर हुन्थ्यो। अब राप्रपालाई दिँदा, त्यो ज्ञानेन्द्र शाहीको पार्टीलाई दिँदा पनि समस्या के हुन्थ्यो त भन्दा यो त मण्डलहरूको पार्टी रहेछ, राजावादी रहेछ, शपथ पनि चाहिँ हिन्दू र बौद्ध धर्म तरिकाबाट खायो, लु यिनीहरू चाहिँ राजावादी भए मण्डले भए भनेर त्यो आरोप खेप्नु पर्थ्यो। अनि त्यहाँबाट नयाँ भनिएको पार्टी र अलिकति जल्दो बल्दो भनेको त श्रम संस्कृति पार्टी नै हो। तीमाथि रुबी कुमारी ठाकुर भनेको इन्जिनियर जस्तो मान्छे, जेनजी, एउटा फरक लिङ्गको फरक जातिको भएको हिसाबले पनि फेरि फरक जातिभन्दा अर्को चाहिँ अर्थ लाग्न सक्छ। मैले यो अर्थमा भनेको कि सभामुख बाहुन भइसके पछाडि उपसभामुख चाहिँ बाहुनै बनाउँदा त्यति राम्रो सन्देश पनि नजाने, फेरि लैङ्गिक हिसाबले पनि महिला बनाउनु पर्ने, तीमाथि एउटा जल्दो बल्दो सबै कुराले भरिपूर्ण सबै कुरा चाहिँ पुरा भएको रुबी ठाकुरभन्दा अर्को विकल्प नदेखेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले दिएको उम्मेदवारीमा सघाएको हो। फेरि पनि भन्छु, हामीलाई कुनै निगाह प्रकट गरेको, हामीले कुनै सम्झौता मार्फत दिनुहोस् न हजुर भनेर हर्क साम्पाङ लम्पसार भएर त्यो पदको लागि मरेमेटेको होइन। हर्क साम्पाङज्यूले त कर्णालीमा हुँदै गर्दा, दार्चुलाबाट फर्कँदै गर्दा स्ट्याटस नै लेख्नु भएको थियो कि कुनै प्रकारको सम्झौता हुँदैन, निशर्त नयाँले नयाँलाई भोट गर्छ कि गर्दैन हेरौँला भन्नुभएको थियो।
हजुर हजुर।
यदि यही कुरालाई चाहिँ हर्क साम्पाङज्यूको दुईटा जिब्रो बनाइछ भने त नि, दुईटा जिब्रो बनाइछ भने त रवि लामिछानेले सरकार बनेको 100 दिनभित्रमा 100 जना ल्याउँछौँ भन्नुभएको थियो, निर्मला पन्तको हत्याकाण्ड चाहिँ तपाईँको पत्ता लाउँछौँ भन्नुभएको थियो, होइन, हामी चाहिँ प्रहरीको सरुवा बढुवामा चलखेल गर्दैनौँ भन्नुभएको थियो। 1 देखि 6 नम्बरसम्मका प्रहरीलाई छोडेर 7औँ नम्बरकोलाई बढुवा गरेको उहाँ गृहमन्त्री हुँदा नै हो। यसरी नै जिब्रो थप्दै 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 जाने हो भने त हर्क साम्पाङको तपाईँले दुईटा बनाउनु भएछ, रवि लामिछाने र रास्वपाका नेताको मुखमा त कतिवटा जिब्रो बनाउनु पर्ने हो, त्यो मुखमै अट्दैन क्या, खाना केले खानुहुन्छ? त्यही भएर साथीहरू लेख्दा बोल्दा र प्रतिक्रिया दिँदा चाहिँ विचार गरेर धरातलमा उभिएर वास्तविकता के हो बुझेर दिउँ है। घन्टी मित्रहरूलाई म यो नयाँ वर्षमा यो सिकाउन चाहन्छु, ट्युसन क्लास लिन चाहन्छु।
अबको आउने दिनमा तर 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 तपाईँहरूको नजिकको मित्र चाहिँ रास्वपा बनिने भयो होइन?
हाम्रो लागि कुनै पनि नजिकको र टाढाको शक्ति भन्ने छैन। नेपाली जनताको आजको आवश्यकतालाई जबसम्म जनता गरिब रहन्छन् तबसम्म नेतालाई धनी हुने छुट छैन भन्ने यो आदर्शलाई जसले बोक्न सक्छ, संस्कृति, प्रविधि र प्रकृतिका समुचित विकास गरेर मात्रै मुलुकलाई अगाडि बढाउन सकिन्छ भनेर जसले बुझ्छ ती मानिसहरू र ती शक्तिहरू हाम्रो सबैभन्दा नजिकका शक्तिहरू हुन्छन्।
तर तपाईँहरूको एजेन्डा पनि धेरै मिल्दोजुल्दो नै छ।
हामी चुनाव चिन्ह कुन नजिकको र कुन टाढाको भन्ने पक्षमा छैनौँ, एजेन्डा मिल्नु पर्यो।
एजेन्डा चाहिँ मिल्दोजुल्दो छ होइन? एजेन्डा मिल्दोजुल्दो देखिन्छ होइन?
अहिले त ठ्याक्कै देखिएको छैन। उहाँहरू गोल्डन कुरामा विश्वास गर्नुहुन्छ, हामी जनताको चुलोमा धमिरा लागेको देख्छौँ। कसरी मिलो त? मिलेन नि, मिलेन।
मिलेन। अब सर जस्तै पछिल्लो समय धरानमा एउटा उठेको विषय पनि तपाईँलाई सोधेँ, किनभने अलिक धेरै धेरै तपाईँ धरानमा बस्नुभएको, धरानको विषयमा विस्तृत जानकारी पनि, त्यसमाथि तपाईँहरूकै पार्टी अध्यक्ष स्वयं धरानको लगायत यहाँ स्थानीय धेरैजसो श्रम संस्कृति पार्टीमा नै आबद्ध हुनुहुन्छ, अलिक धेरै चाहिँ आबद्ध नभए पनि चासो देखिएको छ। माया धराने साबुनले नुहाउन नपाउने अवस्था आयो भन्छन् जनता, यसको वास्तविकता केही थाहा छ सर?
माया धराने साबुन, तपाईँको चाहिँ माया धराने बेसार, श्रम संस्कृति पार्क, जेनजी पार्क लगायतका अन्य धेरै योजनाहरू हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ तत्कालीन धरान उपमहानगरपालिकाको मेयर रहँदा नै उहाँले पुरा गर्ने उहाँको ठुलो इच्छा थियो। बेसार फ्याक्ट्री आज राम्रो ढङ्गबाट सञ्चालन भइरहेको छ। नेपाली उत्पादन, धरानको उत्पादन विश्वले अहिले चाहिँ विश्वमा छरिएका नेपालीहरूले अधिकतम माग गरेर त्यो चाहिँ खपत भइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
माया धराने साबुन पनि लगभग लगभग सबै कामहरू सकिएर एक चरणको उत्पादन पनि थाल्ने भनेर मेसिन पनि आइसकेको अवस्था थियो। तर त्यहाँ मेसिनमा त्यहाँको कच्चा पदार्थमा केही समस्या भएपछि होइन, गुणस्तरकै दिनुपर्छ, 2-4 रुपियाँ सस्तो नै दिनुपर्छ भनेर हर्क साम्पाङज्यूले त्यो काम गर्न लगाउनु भएको थियो। श्रमदाताहरूले भवन पनि बनाइदिएका छन्, मेसिनहरू पनि लगभग तयार छ, जनशक्ति पनि तयार छ, सबै चिज तयार छ। तर अनेक प्रकारको बखेडा झिकेर धरान उपमहानगरपालिकाले नाफा कमाउने बेलामा चाहिँ अहिले विभिन्न बखेडाहरू झिकिरहेको अवस्था छ। यो माया धराने साबुन अहिले सञ्चालनमा ल्याइयो भनेदेखि यो त धरानलाई फाइदा त हुन्छ, तर यसको श्रेय, यसको नाम चाहिँ फेरि हर्क साम्पाङकै आउँछ भनेर जिम्मेवार साथीहरू अत्तालिराख्नु भएको छ, यसलाई पन्छाइराख्नु भएको छ, चुनाव पछाडि नै गर्न लाग्नु भएको जस्तो मलाई लाग्छ।
हुन्छ।
हर्क साम्पाङको नाम भन्नु परेन नि, धरानको हो नि त यो त, धरान माया धराने बेसार भन्ने चाहिँ साबुन भनिएको छ। ठिक छ, हर्क साम्पाङलाई क्रेडिट पनि दिनु पर्दैन, यो साबुन उद्योगको उद्घाटनमा पनि बोलाउनु पर्दैन, तपाईँहरू आफू नै आउनुहोस्, फोटो खिचाउनुहोस्, पत्रकार बोलाउनुहोस्, तर जनतालाई सस्तोमा साबुन नेपाली उत्पादन चलाउन दिने हर्क साम्पाङज्यूको यो जुन सपना छ यसलाई चाहिँ पुरा गरिदिनुहोस्। म यहाँबाट भन्न चाहन्छु, नगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छु।
अब सर समाजको अन्त्यमा आएँ। धनकुटाका सामाजिक अभियन्ता लाक्पा तामाङज्यू, उहाँको विषयमा पनि आज तपाईँले एउटा प्रश्न चाहिँ सोध्न मन पर्यो, भले अरू प्रश्न उहाँलाई नै भेटेर सोधौँला। उहाँले लेख्नुभएको एउटा विषय के छ भने, कुलमान घिसिङज्यूसँग मेरो व्यक्तिगत रूपमा भेट भयो, उहाँ पनि श्रम संस्कृति पार्टीमा मिल्न तयार हुनुभएको भन्ने कुरा आएको छ भनेर लेख्नुभयो। तर तपाईँहरूकै पार्टीका केन्द्रीय सदस्य जितेन बान्ता राईज्यूले त्यही स्ट्याटसलाई आधार मानेर उहाँले पनि स्ट्याटस लेख्नु भएको छ, को कसरी कहाँ मिल्ने भन्ने विषय बाहिरको मान्छेले अरूले मिलाइदिने कुरा होइन, यस्ता कुराहरू आएका छन्। केही तपाईँलाई जानकारी छ कुलमान घिसिङज्यू तपाईँहरूसँग या उज्यालो नेपाल तपाईँहरूसँग एकता गर्ने विषयमा?
यस्तो हो, धनकुटाका सामाजिक अभियन्ता लाक्पा तामाङज्यूको जुन प्रकारको स्पिरिट छ, जुन प्रकारको आफ्नो जिल्लालाई एउटा तहको विकासमा लानुपर्छ, सुशासन चाहिँ कायम गर्नुपर्छ भन्ने हुटुटी छ, म त्यसको सम्मान गर्न चाहन्छु। तर राजनीति भन्ने कुरा चाहिँ कहिलेकाहीँ टाइमिङका कुराहरू पनि हुन्छन्, कतिपय चाहिँ विधि र प्रक्रियाका कुराहरू पनि हुन्छन्, आन्तरिक चाहिँ तपाईँका आफ्ना पार्टीका नियमहरू पनि हुन्छन्, नीति निर्देशनहरू पनि हुन्छन्। यो मैले उहाँलाई सिकाउन त चाहेको होइन, उहाँ आफैमा बुझ्नुहुन्छ, किनभने उहाँ एउटा विकसित मुलुकबाट आफ्नै देशको चाहिँ जनताको लागि केही काम गरौँ भनेर फर्केर आउनुभएको व्यक्ति हो। म उहाँको अपमान गर्न चाहदिनँ, किनभने उहाँसँग बसेर मैले एक कप चिया पनि खाएको छैन, उहाँको अभियानमा मैले पत्रकारितामा रहँदा कुनै प्रकारको सहयोग पनि गर्न पाएको छैन, म त्यसमा क्षमाप्रार्थी पनि छु। तर अब हाम्रो जितेन बान्तावा राई जो केन्द्रीय सदस्यले यो को मिल्ने नमिल्ने यो हाम्रो पार्टीको आफ्नो आन्तरिक विषय हो, कसैले सिकाउनु पर्दैन भनेर लेख्नुभयो भने चाहिँ त्यो लेखाइ चाहिँ फेरि गलत हो। किनकि मैले मेरो आफ्नो मित्रलाई त भन्न पाएँ नि त, जितेन सरप्रति त मेरो बडो सम्मान छ, हामी त घरभित्रको मान्छे हो भन्दा घर बाहिरको मान्छेलाई हामीले अलिकति सम्मानपूर्वक नै व्यवहार गर्नुपर्छ। यस्ता कुराहरूलाई हामीले खासै चासोको रूपमा पनि त्यति धेरै लिनुपर्छ सार्वजनिक रूपमा भन्ने मलाई लाग्दैन। अहिले यो बारेमा म यति नै भन्छु, यद्यपि जितेन बान्तावा भनेको हाम्रो पार्टीको एउटा सक्रिय व्यक्ति हो भन्ने मैले सुनेको छु, उहाँसँग बसेर मैले समय व्यतीत गरेको छैन। यद्यपि उहाँले पार्टीकै हितकै लागि केही भन्नुभएको होला, यद्यपि मैले पुरा नपढेसम्म तपाईँकै भनाइलाई आधार मानेर अब यहाँभन्दा धेरै चाहिँ भन्न मिल्दैन।
अब सर अन्तिममा आएँ, 82 सकियो, 83 लाग्दैछ, सुरुवात भयो। सुरुवाती दिनमै तपाईँसँग एउटा ऐतिहासिक संवाद गर्ने अवसर जुर्यो।
हजुर हजुर,
तपाईँ हाम्रो अलिक संवाद गर्ने दिनहरू विशेष विशेष नै रहँदा रहेछ, यो संयोग हो या अरू केही हो?
होइन, रुगामर्की लागेर पनि मलाई निकै ग्रस्त नै बनाइरहेको छ। आज घाँटीको समस्या पनि भइरहेको छ, तपाईँले पनि सुनिराख्नु भएको छ। 2 दिनसम्म आँखाको प्रेसरले थलिएर म भर्खरै मात्र बाहिर निस्किएको। तपाईँसँग चाहिँ भेटघाट गर्दा संवाद गर्न मन लाग्छ, जुन शालीन ढङ्गबाट प्रश्न गर्नुहुन्छ। तपाईँ चाहिँ एउटा पत्रकार भन्दा नि म सुभाष नेमाङको झल्को पाउँछु कि त्यो एउटा नेतासँग बसेर गफ गर्दैछु भन्ने आभास हुन्छ। त्यही भएर पनि तपाईँसँग संवाद गर्न मलाई सजिलो लाग्छ। जीवनमा हरेक चिज जे गरिन्छ त्यो सजिलोसँग नै गर्नुपर्छ भन्ने लाग्छ। सुरुवात तपाईँबाट भयो, अब यस्तो पनि हुनसक्छ कि यो वर्ष 2083 को सुखदै सुखद पक्षलाई अँगाल्दै होइन, ती कुराहरूलाई चाहिँ तपाईँको मिडियामा व्यतीत गर्दै भन्दै सञ्चार गर्दै आउँदै गरेको फेरि अर्को वर्ष चाहिँ यही समयमा वर्ष 2084लाई हामीले नै स्वागत गर्दै वर्ष 2083लाई सँगै बसेर फेरि विदाई गर्ने अवसर पनि यही ठाउँमा मिल्न पनि त रहेछ। त्यो शुभेच्छा राखौँ।
हस् सर, धन्यवाद छ सर, थुप्रो समय दिनुभयो, विशेष केही कुराहरू राखिदिनु भएको छ।
हजुर।
तपाईँको 83 साल विशेष गरेर राजनीतिमा सक्रिय रूपमा आइसक्नु भए पश्चात उडान त राजनीतिमै भर्नु पर्ला होइन? तपाईँको उडान एकदमै राजनीतिक एक नेताको हिसाबले भन्दाखेरि पनि आम जनताको आवाज बनेर पहिले पनि आउनु भएको थियो।
एक सेवकको रूपमा तपाईँलाई देख्न पाऊँ। अन्य कुरा बाँकी दिनमा समय मिलेमा पुनः राखौँला सर। आजलाई विशेष समयको निम्ति धन्यवाद।
होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो। यो संवाद सदैव रहिरहोस्। र के भन्न चाहन्छु भने अन्त्यमा झ्वाट्टै एउटा क्लिप हेरेर आफ्नो धारणा नबनाउनुहोस्, किनकि देवाङजीले पनि अब टुक्रा टुक्रै हाल्नुहुन्छ, सामाजिक सञ्जालको त्यो नियमै त्यही छ, अल्गोरिदमले पनि लामो भिडियो लिन मान्दैन, कम्तीमा पनि 5-7 वटा टुक्राहरू त हुन्छन् होला, पुरा सुनेर मात्रै गाली गर्नुहोस्। आधा गाग्रो पानी छचल्किन्छ, अलिकति सुनेर धारणा बनाउन मिल्दैन। पुरा त सम्भवतः उहाँको आफ्नै नाम रहेको युट्युब च्यानलमा पनि हाल्नुहुन्छ होला, त्यहाँबाट पनि खोजेर हेर्नुहोस् भन्न चाहन्छु। नमस्कार, जय माटो।
हस्, धन्यवाद, नमस्कार हजुर।
धन्यवाद हजुर। हस्।